अचानक फोन आयो। जब म रातो पुलबाट तल झरेँ, अँध्यारो छ, गल्ली छ, त्यहाँबाट अगाडि बढ्दै जाँदा पुण्य गौतम भनेर तपाईँ नै हो भनेर एक हुल आए, चार पाँचजना मान्छेहरू, चारजना जति थिए। हो भनिसकेपछि त पनि उनीहरूले तपाईँ तिमी केही पनि भनेनन्। तैँले ज्ञानेन्द्र, गगन र विश्वप्रकाशको किन खोइरो खन्छस्, भाव यही थियो। पुण्य गौतमसँग तपाईँ हच्किनु पर्ने, डराउनु पर्ने कुनै कारण छैन। होला तपाईँभन्दा मैले अलिकति बढी पढेको होला, म PhD scholar हुँ होला, तपाईँमा त्यति शैक्षिक योग्यता नहोला, तर तपाईँ पनि अनुभवी मान्छे हुनुहुन्छ, राजनीतिमा धेरै भोटो फटाउनु भएको छ, मभन्दा ठुलो ओहदा आज हासिल गर्नुभएको छ। एउटा कुरा कसरी
तपाईँले फेरि दुई जिब्रे कुरा गर्नुभयो। अघि नै भन्नुभयो सरकारले वास्ता गर्न मेरो केस गर्न, प्रशासनले पनि अहिले भर्खर पनि त तपाईँले सरकार र प्रशासन एउटै हो भनेर भन्नुभयो नि।
सरकारले भनेको छैन, प्रशासन एउटै भनेको छैन सर।
आखिरी सरकारले नै प्रशासनलाई परिचालन गर्ने हो।
सरकारको सुन्नुहोस्,
प्रशासनको जिम्मेवारी के हो? सरकारलाई जवाफ दिँदा, जनतालाई जवाफ दिँदा प्रशासनको जिम्मेवारी हुन्छ। तपाईँले अघि नै भन्नुभयो प्रशासनले मतलब गर्न, अहिले भन्नुहुन्छ फेरि प्रशासनले गर्दैछ।
हो मेरो चिन्ताको मेरो भक्कानु पनि छुट्छ।
खास के हो यो?
कठै राति चिम्नीमा जलाएर मारिएका ती 23 जना मान्छेहरूको अर्तनाद, त्यो चित्कार, बम विस्फोटमा मारिएका 7 जनाहरूको चिच्याट र निवेदन बोकेर आए कि आफ्नो प्राणभन्दा प्यारो छोरोलाई चिम्नीमा जलाएर मार्ने अपराधीलाई कारवाही होस् भनेर। र मोहम्मद अफ्ताब आलमलाई किन गिरफ्तारी गरियो, काङ्ग्रेस भएको आधारमा गर्ने हो भनेर प्रदीप पौडेल जस्ता साथीहरूले यहाँ विज्ञप्ति जारी गर्नुभयो। प्रदीपजी, लाजको भकारी नहुनुहोस्, म तपाईँलाई भन्न चाहन्छु, गगनजीले पनि दुई जिब्रे भाषा प्रयोग गर्न पाउनुहुन्न। अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, वर्ण हुँदैन, जाति हुँदैन। अपराधी कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, बाउ हुँदैन, छोरो हुँदैन। अपराधी भनेको अपराधी हो। अपराधी विरुद्ध शून्य सहनशीलताको नीति अपनाउनुपर्छ।
केही दिन अगाडि नेकपाका युवा नेता PhD scholar पुण्य गौतममाथि पनि आक्रमण भयो भन्ने कुराको जानकारी हामीले गराउनु भयो। त्यही विषयवस्तुलाई लिएर यहाँहरूमाझ हामी उपस्थित भएका छौँ। के भयो, आक्रमण किन भयो र कसरी भयो भन्ने विषयवस्तुलाई लिएर विशेष गरी आक्रमणको कारणसहित यहाँसँग हामी बहस गर्नेछौँ। आउनुहोस्, पुण्यजीलाई आजको संवादमा स्वागत गरौँ। पुण्यजी, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, नमस्कार।
तपाईँले आक्रमण भयो, मलाई केही साथीहरूले आक्रमण गरे भनेर भन्नुभयो है, खास के छ तपाईँको स्वास्थ्य अवस्था?
हजुर, अहिले स्वास्थ्य सुधारोन्मुख छ, दबाई चलाइरहेको छु। खास गरी मेरो यो ब्याक पेन, ढाडमा अलिकति समस्या छ, एक खालको हमला भयो।
के कारण? बिना कारण त कसैले पनि आक्रमण गर्दैन, के कारण त थियो होला नि? तपाईँले कहीँ केही गल्ती गर्नुभएको थियो कि त्यस्तो कसैलाई केही
होइन, व्यक्तिगत रिसिबी र गल्तीमा होइन, कारण त छ। त्यो कारण भनेको राजनीतिक कारण हो। त्यो भनेको मैले देशको पक्षमा, जनताको पक्षमा, गरिबको पक्षमा, समाजवादको पक्षमा, पार्टीको पक्षमा र राष्ट्रको पक्षमा हर हमेसा आवाज बुलन्द गरेँ। भ्रष्टाचारीहरू, विदेशी दलाल, अपराधीहरूलाई नङ्ग्याई भनेर केही तत्त्वहरूको मनमुटु भतभती पोलेको रहेछ। ती उदण्ड तत्त्वहरू जो वैचारिक बहस गर्न रुचाउँदैनन्, सक्दैनन्, वाकयुद्ध गर्न सक्दैनन्, शान्तिमा विश्वास गर्दैनन्, लोकतन्त्रमा विश्वास गर्दैनन्, मण्डली प्रवृत्तिका छन्, त्यस्ता तत्त्वहरू गौडा ढुकेर राति हुँदो अँध्यारोमा छिपकली जस्तो भएर म माथि एट्याक गर्न आए र त्यो एट्याकको घटनालाई मेरो पार्टीका, अब हाम्रो पार्टीका सम्माननीय प्रधानमन्त्रीज्यूदेखि सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू, इभन मेरो फेसबुक स्ट्याटसमा सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालज्यूले पनि get well soon, take care भनेर त्यहाँ कमेन्ट गर्नुभएको छ।
यस्तो रोक्यो कि तपाईँले त्यसै बिना कारणै त कसैले पनि आक्रमण गरेन होला। तपाईँले कसैले अब मन्तव्य दिँदै गर्दाखेरि मण्डलले भनिदिनुहुन्छ एउटालाई, एउटालाई त्यहाँ अरिङ्गाल भनिदिनुहुन्छ, एउटालाई यस्तो भनिदिनु, त्यो भन्दै गर्दाखेरि कसैले पनि भन्नुभयो कि त्यस्तै गरी ठाउँमै जाँदाखेरि
ए बाबा, अब के हुन्छ भने डिबेट चलिरहँदा तपाईँकै यही सूत्र टिभीमा आउँदा पनि डिबेट चलिरहेको हुन्छ। डिबेट चल्दा उहाँहरूले पनि मलाई शब्दकोशका गाली गलौजका शब्दहरू रित्याएर काहीँ कसर बाँकी नराखिकन शिरदेखि पाउसम्म वाकयुद्ध गर्दाखेरि शाब्दिक झटारो,
भनेको त्यो वैचारिक डिबेटको परिणाम हो त्यो फिजिकल डिबेट।
एकदम एकदम वैचारिक डिबेटमा हारेका, सामना गर्न नसकेका कायर पानी मरुवा हुत्तिहाराहरू पिठ्यौँ पछाडिबाट आक्रमण गर्न रुचाउँछन्, सण्ड मुसुण्ड छौडाहरू लगाउँछन् र
कहाँनिर कुन ठाउँमा हो तपाईँलाई आक्रमण गरेको ठ्याक्कै?
म अलिकति आक्रमणको पृष्ठभूमिबारे तपाईँको यो सुप्रसिद्ध सूत्र टेलिभिजन मार्फत निवेदन गर्न चाहन्छु। हाम्रो पार्टीको चियापान थियो भ्रिकुटी मण्डपमा, तपाईँहरू पनि रिपोर्टिङको निम्ति जानुभएको थियो। चियापानमा सम्माननीय प्रधानमन्त्रीज्यूदेखि सम्माननीय पूर्व प्रधानमन्त्री, कमरेड महासचिव सबैले अब त्यहाँ सहभागिता जनाउनु भएको थियो, शुभकामना आदान प्रदान भयो। तपाईँले सामाजिक सञ्जाल खास गरी युट्युब मार्फत देशको पक्षमा, जनताको पक्षमा, पार्टीको पक्षमा, नेतृत्वको पक्षमा तपाईँले आवाजलाई बुलन्द गर्नुभएको छ, धन्यवाद भन्ने भाव पनि उहाँहरूले प्रकट गर्नुभयो। म पनि धन्य भएँ। र मेरो एउटा इथिक्स के भने पार्टीभित्र पनि कमी कमजोरी छ भने त्यसलाई निर्मम तरिकाले समीक्षा गर्नुपर्छ, त्यसमा जिरो टोलरेन्सी, शून्य सहनशीलता अपनाउनुपर्छ भनेर मैले बारम्बार आफ्नो मत राखेको छु। त्यो दिन के भयो भने 6 बजेतिर म अखबार पढ्न थालेँ। 1-2 घन्टा अखबार पढिसकेपछि मेरो अब त्यो व्यक्तिगत कमजोरी पनि होला, आदत होला, म हिँडेर चाबेलसम्म पुग्छु। पहिला तपाईँलाई थाहा छ, योभन्दा अगाडि चुच्चे पार्टीमा पनि यसै गरी म माथि साङ्घातिक आक्रमण भएको थियो। त्यसमा पनि तपाईँहरूको आशीर्वादको कारण म बाल बाल बचेँ। र तिनै तत्त्व त ठ्याक्कै होइनन्, तर तिनै स्वभाव र प्रवृत्ति बोकेका।
तपाईँले बताइदिनु न सूत्र टिभीबाट तपाईँलाई यसरी आक्रमण गरे भन्दै गर्दाखेरि अब त्यो आक्रमण गर्नेहरू को थिए, कसले आक्रमण गरायो, कि ती आक्रमण गर्नेहरू नै अब तिनीहरू नै सुनियोजित तरिकाले गएका हुन् कि कसैले आक्रमण गर्न लगाएको कि, त्यो बताइदिनु नि त जनतालाई।
म एकदम सर्टकटमा छोटकरीमा तपाईँको टेलिभिजन मार्फत निवेदन गर्न चाहन्छु। जब म रातो पुलबाट तल झरेँ, अँध्यारो छ, गल्ली छ, त्यहाँबाट अगाडि बढ्दै जाँदा पुण्य गौतम भने तपाईँ नै हो भनेर एक हुल आए, 4-5 जना मान्छेहरू, 4 जना जति थिए। हो भनिसकेपछि त पनि उनीहरूले तपाईँ तिमी केही पनि भनेनन्, तैँले ज्ञानेन्द्र, गगन र विश्वप्रकाशको किन खोइरो खन्छस्, भाव यही थियो। भाषा त मामुवाला असाध्यै भद्दा, रफ, सुन्नै नसक्ने, अश्लील, तल्लो दर्जाको, अशिष्ट, अमर्यादित थियो। जुन तपाईँको यति सभ्य भव्य मिडिया मार्फत ती शब्दहरू मैले आदरणीय दर्शकवृन्दहरूलाई सुनाउन सक्दिनँ। त्यस्तो खालको अशिष्ट भाषा प्रयोग गर्दै तैँले ज्ञानेन्द्र, गगन, विश्वप्रकाशलाई गाली गर्न छोड्नुपर्छ, तैँले केही पनि भन्न पाउँदैनस् भनेर उनीहरूले मलाई झाँगल जुङ्गल पारे। मैले अब त्यस्तासँग के वैचारिक प्रतिवाद गर्नु?
तपाईँले यति बताउनु न, अब गाली गर्नुहुन्छ कि नै?
मैले कहिले पनि गाली गरेको छैन। ती मानिसहरूलाई भ्रम परेछ।
अनि गाली चाहिँ नगरे भए त उनीहरूले किन त्यसै आक्षेप लाउँथे र पुण्यजी? तपाईँले कहीँ भन्नुभयो होला, सायद उनीहरू पनि सुन्नेमा पऱ्यो होला, देख्नेमा पऱ्यो होला। अनि तपाईँले ज्ञानेन्द्र भनेको ज्ञानेन्द्र शाह भने हो कि ज्ञानेन्द्र शाहीजी कसलाई भन्न खोज्नु भयो ज्ञानेन्द्र?
यस्तो हो, हुनसक्छ उनीहरूले ज्ञानेन्द्र शाह वा शाही मध्ये कसैलाई भन्न खोजेका हुन्, त्यो खुलाएनन्। शाह वा शाही दुवैमध्ये एक वा दुवै हुन सक्छन्, त्यो I don't know actually. उनीहरूको मनको भाषा म पढ्न पनि सक्दिनँ, जे पनि हुनसक्छ। तर मेरो भनाइको आशय के भने मैले प्रवृत्तिगत रूपमा समीक्षा गरेको छु। हो, तपाईँलाई म यति कुरा निवेदन गर्न चाहन्छु, गगन थापा र विश्वप्रकाशको विदेशी दलाली र भ्रष्टाचारको फेरिस्त मैले मिडिया मार्फत सारा प्रमाणसहित सामुन्ने राखेँ।
अनि मैले रोकेँ, उनीहरूले पनि त तपाईँलाई फेरि के भन्छन् भन्दाखेरि नेकपाका नेताहरू भ्रष्टाचारी दलाली भन्छन्। उनीहरू त्यो आरोप प्रत्यारोप त चलिरहने प्रक्रिया थियो, आक्रमणसम्म त नपुग्नु पर्ने थियो नि त।
होइन, मैले जब गगनजीले, प्रिय गगनजीले, म उहाँलाई अहिले पनि सम्मानका साथ भन्न चाहन्छु, व्यक्तिगत रूपमा उहाँ तेज तरार हुनुहुन्छ, महत्त्वाकांक्षी हुनुहुन्छ, केही गर्न चाहनुहुन्छ।
फेरि
विश्वप्रकाशजी एउटा कवि हृदयको मान्छे हुनुहुन्छ, राजनीतिज्ञ कम बढी साहित्यिक लेखनमा बढी दिलचस्पी राख्नुहुन्छ। उहाँहरू महत्त्वाकांक्षा र पदको शिखर चढ्न चाहनुहुन्छ र उहाँहरू यसरी नेकपामाथि अरिङ्गालको गोलो जसरी खनिरहनु भएको छ। इभन ज्ञानेन्द्र शाहीजी पनि मेरो भनाइ के भने तपाईँहरू आफू चाहिँ कतिको दुध लिनु आएको हुनुहुन्छ, तपाईँहरूको पनि त यो कमजोरीको फेरिस्त मैले प्रस्तुत गरेँ। ठिक छ, पुण्य गौतमको कमजोरी छ भने आउनुहोस्, मैले त भनेको छु यो चेयरमा म फेरि तपाईँलाई भन्न चाहन्छु, तपाईँ बस्नुहोस्, यहाँ एउटा अर्को चेयर राखौँ अथवा यहाँ गोलमेच राखौँ। म त के भन्न चाहन्छु भने गगनजी, ज्ञानेन्द्रजी र विश्वप्रकाशजी तिनैजना बसौँ, म पनि बस्छु। र यो सूत्र टिभी मात्रै होइन, सारा अनलाइन मिडियाले एउटा गोलमेच गरोस् र दुधको दुध पानीको पानी छुट्यौँ। र मेरो एउटा कुरा के छ भने वैचारिक हिसाबले डिबेट गरौँ साथी हो।
तपाईँले त्यसरी बसेर जस्तो अहिले व्यक्तिगत रूपमा लालचना लाउनु भयो, गगन थापा, ज्ञानेन्द्र शाही, ज्ञानेन्द्र हो या ज्ञानेन्द्र शाह हो, त्यो उसको पुरा नाम नभनिसकेपछि को भन्ने प्रश्न भएन।
हजुर हजुर
अब उहाँहरूसँग डिबेट गरौँ भन्नुहुन्छ, केही प्रमाण त होला नि त उहाँहरूले नै भनेको भन्ने, कि त तपाईँले ती आक्रमण गर्नेहरूलाई छोपेर लिएर आउनु पऱ्यो, तैँले भने हो भनेर भन्नु पऱ्यो, केही आधार त होला नि त उहाँहरूले नै हो भन्ने त।
हजुर हजुर। अब छोपेर ल्याउन गुन्डागर्दी प्रवृत्तिका मान्छे, आपराधिक सोचका मान्छे।
तपाईँ यति कुरा मैले भने कि नेकपाको सरकार छ, नेकपाकै कार्यकर्तामाथि आक्रमण भएको छ, भनेपछि त सरकारले पनि चासो त अलिकति बढी दियो होला नि त।
हजुर यही त विडम्बना छ। प्रशासन अहिलेसम्म के हेरिरहेको छ? मैले सूचित गरेको छु, खबरदारी गरेको छु। आज मात्रै हो र आजभन्दा 3 महिना अगाडि भिडियोहरू साक्षी छन्, मैले उजुरी दिएको छु। फलाना तिलाना ढिस्कानाको नाम लिएर त्यतिखेर पनि गगन थापा, विश्वप्रकाश, ज्ञानेन्द्र साईकै नाम लिएर उनीहरूले एट्याक गरेका थिए। आज चाहिँ ज्ञानेन्द्र को हुन् त्यो खुलेको छैन, साई हुन् कि शाह हुन् अथवा दुवै हुन् भन्ने त्यो अमूर्त छ। तर त्यतिखेर पनि मैले उजुरी दिएको छु। त्यसको सम्बन्धमा सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूले ध्यानाकर्षण गराउँदा पनि त्यो निवेदनलाई टसको मस गरेनन्, उजुरीको विषयमा कार्यान्वयन गरेनन्। र मेरो अहिले पनि गुनासो के भने म माथि एट्याक भएको छ। म यसरी बोलिरहँदा तपाईँले ओहो कस्तो तेज तरार भन्नुहोला। अहिले औषधि खाएर मैले आफ्नो दुखाइलाई कम गरेको छु, धेरै नै पीडा छ मलाई। त्यसकारण म तपाईँलाई के भन्न चाहन्छु भने हो, व्यक्तिगत रूपमा म कसैको शत्रु होइन र कोही मेरा शत्रु पनि नहोलान्, तर यहाँ राजनीतिक सवाल हो नि त। मैले ज्ञानेन्द्रजीको हजुर
हो, यहीँनिर है, यही राजनीतिक सवालमा यहीँ सूत्र टिभीको सूत्र बहसमा ज्ञानेन्द्र साईजीले पनि ममाथि केही दिन अगाडि आक्रमण भयो, उहाँको त त्यो अवस्था सबै मिडियाले देखाएको थियो है।
हजुर हजुर हजुर,
अनि त्यो भइसकेपछि उहाँले के भन्नुभयो केही समय अगाडि, केही दिन अगाडि भने ममाथि सरकारले आक्रमण गर्यो, ममाथि नेकपाका कार्यकर्ताले आक्रमण गरे है, उहाँले भनेको जस्ताको जस्तै। अनि मैले तस्बिरसहित नामसहित तोकेर जाहेरी दिँदा पनि त्यसको छानबिन भएको छैन, सरकारले मलाई सुनेन। तपाईँ पनि भन्ने सरकारले मलाई सुनेन, प्रशासनले मलाई सुनेन, उहाँले पनि भन्ने प्रशासनले मलाई सुनेन, उहाँ पनि कुटाइ खाएको मान्छे, तपाईँ पनि कुटाइ खाएको मान्छे होइन। यो दुईजनाले त बरु प्रशासनले सुनेन भनेर प्रशासनलाई सजग बनाउनु भनेर एकमुष्ट रूपमा लाग्नुपर्ने हो। एउटाले एउटालाई आरोप लाउनुहुन्छ, एउटाले एउटालाई आरोप लाउनुहुन्छ, खास किन
तपाईँको भावनात्मक प्रश्न कूटनीतिक छ। हो, ज्ञानेन्द्रजीले पिटाइ खाँदाखेरि तपाईँहरूको भिडियो पनि साक्षी छन्, भाइरल भयो, दशौं लाखको बिचमा गयो। उहाँलाई सुस्वास्थ्यको कामना गर्न र उहाँको आक्रमणमाथि निन्दा र भर्सना गर्न हामी हस्पिटल पुगेका थियौँ।
हो? तपाईँ म आफैले तपाईँ आफै हस्पिटलमा हुँदाखेरि म आफै पनि त्यहीँ थिएँ
हो, त्यतिखेर मण्डलीहरूले ममाथि गरेको दुर्व्यवहार, धक्कामुक्काको विषयमा तपाईँहरूले रिपोर्टिङ गर्नुभएको भिडियोहरू साक्षी छन्।
एकदमै।
र म के भन्छु भने आजका मितिमा पनि ज्ञानेन्द्रजी मात्रै होइन, कसैलाई पनि विचार अभिव्यक्ति गरेको आधारमा, आफ्नो मत राखेको आधारमा भौतिक रूपमा एक लबटा पनि हान्न पाइँदैन, धक्कामुक्का गर्न पाइँदैन, घोक्राइ मुन्टाइ गर्न पाइँदैन भन्ने पक्षमा म आज पनि छु र उहाँको निवेदनको सुनवाई गर्नुपर्छ। बरु त्यसको निम्ति हामीले के सहयोग गर्नुपर्छ त्यसको निम्ति तयार छु। तर दुःखका साथ मैले सरकारको यहाँ आलोचना गरिनँ, किनभने सरकार र प्रशासन भनेको होइन।
किनभने सरकारमा भनेको सरकार नेकपाका छ भन्न
सुन्नु न, सरकार, प्रहरी प्रशासन अथवा प्रशासन भनेको सरकार मात्रै होइन, त्यो एउटा अङ्ग हो।
होइन होइन होइन।
त्यसले कहिलेकाहीँ सरकारको अङ्ग त हो, तर अङ्गले ढिला सुस्ती गर्न सक्छ। हुन त कतिपय ठाउँमा राम्रो नतिजा पनि दिएको छ अहिले प्रशासन प्रहरीले, त्यसको म मुक्त कण्ठले तारिफ गरौँला। तर यहाँ हाम्रो हकमा कमजोरी किन भयो त? किन प्रशासनको तर्फबाट ढिलाढाला भयो? यसको विषयमा पनि अलिकति दुधको दुध पानीको पानी छुट्टिने गरी समीक्षा हुनुपर्छ।
तपाईँलाई के लाग्छ यसको विशेष कारण के हो ठ्याक्कै?
अब हेर्नुहोस्, यसको कारण चाहिँ यो प्रशासन यन्त्रमा भएको जुन यथास्थितिवादी चिन्तन छ, सायद यस्तो होला कि केही मान्छेहरूको नामसँग उहाँलाई आतङ्क छ। ती नामहरू भारत पश्चिमा शक्ति केन्द्रसँग जोडिएका छन्, भारत अमेरिकी लबीमा जोडिएका छन्। मैले स्पष्ट तपाईँलाई भन्यो, अमेरिकी एजेन्टको रूपमा केही समय अगाडि विकिलिक्सको जुलियन असान्जको प्रतिवेदनले सिधै स्पष्ट भनेको छ कि गगन थापा अमेरिकी राजदूतावासको की इन्फर्मेसन पर्सन हुन्। भनेपछि उनी सम्पर्क सूत्र एजेन्टको रूपमा काम गरिरहेका छन्। विश्वप्रकाश शर्माको विषयमा पनि तपाईँलाई वाकिफ छ र ज्ञानेन्द्र साईजीको विषयमा पनि मैले धेरै कुरा भन्नु पर्दैन। यो देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी शक्ति केन्द्रको सीता खाएर उनैको गीता गाउनेहरूको सवालमा सायद राज्य प्रशासन पनि आतङ्कित हुन सक्छ र ती नामहरू अरिङ्गालका गोला हुन सक्छन्, भोलि हामीमाथि खनिन सक्छन् भनेर केही आतङ्क फैलिएको होला। मेरो भनाइ के भने म गगनजीलाई आग्रह गर्न चाहन्छु, गगनजी आउनुहोस्, वैचारिक बहस गरौँ। ल, तपाईँलाई म विनम्र निवेदन गर्न चाहन्छु, तपाईँमाथि यति प्रश्नहरू उठिसकेपछि सूत्र टिभीमा अथवा सारा अनलाइन टेलिभिजन अरू मिडियाहरू बोलाउँ, सूत्र टिभीले त्यसको एउटा सूत्रधारको काम गरोस्। तपाईँ म विश्वप्रकाशजीको बिचमा पनि छुट्टा छुट्टै गरौँ वा संयुक्त गरौँ, ज्ञानेन्द्र साईजीलाई पनि राख्नुहोस्, हामी घन्टौँ डिबेट गरौँ, एउटा निष्कर्षमा पुगौँ। यदि म भ्रममा छु भने तपाईँ यो कुरामा भ्रममा हुनुहुन्छ भन्नुहोस्, तपाईँ गलत हुनुहुन्छ भने मैले पनि फेरिस्त प्रस्तुत गर्छु। मन माझामाझ गरौँ, लोकतन्त्रमा डिबेट गरौँ। तपाईँ डिबेटबाट किन भाग्नुहुन्छ? तपाईँलाई मैले पटक पटक भनेको छु, पुण्य गौतमसँग तपाईँ हच्किनु पर्ने, डराउनु पर्ने कुनै कारण छैन। होला तपाईँभन्दा मैले अलिकति बढी पढेको होला, म PhD scholar होला, तपाईँमा त्यति शैक्षिक योग्यता नहोला, तर तपाईँ पनि अनुभवी मान्छे हुनुहुन्छ, राजनीतिमा धेरै भोटो फटाउनु भएको छ, मभन्दा ठुलो ओहदा आज हासिल गर्नुभएको छ। भोलि म तपाईँभन्दा ठुलो होला वा नहोला त्यो बेग्लै कुरा हो। तर एउटा कुरा के भने गगनजी आफूलाई प्रजातान्त्रिक भन्नुहुन्छ भने, विश्वप्रकाशजी प्रजातान्त्रिक भन्नुहुन्छ भने दुईटा काम गर्नु पर्यो। एउटा के भने, किन मेरो प्रश्न यति मात्रै हो, भिजिलान्ते कुण्डले मण्डलेहरू यो लोकतन्त्र विरुद्ध गणतन्त्र विरुद्ध जाई लागेका त्यस्ता खालका तत्त्वहरूले तपाईँहरूको नाम लिएर हुन सक्छ कि सुनियोजित रूपमा तपाईँहरूबाट परिचालित या
कि पार्टीभित्रै कतै पार्टीभित्रै नराम्रो त थिएन तपाईँको?
होइन, केही छैन, होइन।
अनि अर्को कुरा जोड्न चाहेँ मैले प्रशासनको केसमा। सरकार बनेको कति समय भयो?
भयो 2.5 वर्ष।
2.5 वर्ष भयो।
हजुर
2.5 वर्षसम्म एउटा प्रशासन सुधार्नु पर्ने त सरकारको जिम्मेवारी थियो नि, है थियो।
हजुर
आज आफ्नै कार्यकर्ता कुटिँदा आफ्नै कार्यकर्ताले न्याय नपाउने अवस्था आयो, मुख्य कुरा।
हजुर
अब अर्को विषय आउँछ कि जनता कसरी सुरक्षित हुने,
हजुर
अर्को विषय भयो। अनि त्यसपछि आएर फेरि अर्को आलोचनाको विषय र आलोचना गर्नेहरूलाई एउटा मौका पनि मिलेको छ।
हजुर
भटाभट सांसदहरू जति जेल।
हजुर
सरकारले गरेको राम्रो कुरा पनि हो, प्रशंसा पनि आछ धेरै।
हजुर हजुर।
अनि त्यसपछि आएर केही विषयवस्तुहरूलाई छोप्नका लागि पनि सरकारले यो गरिरहेछ पनि भन्छन्, लोकप्रियताका लागि पनि गरिरहेछ भन्छन्। ती घटनाक्रमहरू, ती व्यक्तिहरू त याद छन् तपाईँलाई?
होइन, यसमा सरकारले भरमग्दुर कोसिस गरेको छ। सरकारले गरेको राम्रा कामलाई तपाईँ सराहना गर्नुहोस्, कमजोरी छ भने औँलाइदिनुहोस्। सबभन्दा ठुलो कुरा मिडिया भनेको एउटा
सरकारले गरेको एउटा 12 वर्ष पछाडिको घटना तपाईँलाई याद छ? हो, सरकारले आखिर काम त गर्दो रहेछ नि। 12 वर्ष पुरानो केस होइन, पुरानो अपराधी होइन, आज उसलाई पक्राउ गरेको छ।
अपराध विरुद्ध शून्य सहनशीलताको नीति अपनायो। हो, ठिक छ, यो घटनामा म आउन चाहन्छु। बडो पिन पोइन्टमा तपाईँ आउनुभयो, महत्त्वपूर्ण प्रश्न हो।
आखिर सरकारले काम त गरिरहेछन्, जनताले त्यही कुराको त प्रशंसा त गरिरहेछन्, तर आफ्नै कार्यकर्ता पनि असुरक्षित कसरी?
त्यो घटनालाई एकचोटि त्यो हो तपाईँलाई म भन्न चाहन्छु कि यो रात बिरात ढुकेर निशाचर जस्तो गौडा ढुकेर अपराधीहरू, राजनीतिक हुत्ती नभएका अराजनीतिक मान्छेहरू, सण्डमुसुण्ड परिचालन गर्नेहरूले के के गर्छन् भन्ने विषयमा पनि सरकारको अङ्ग बनेर रहेको प्रशासनले वाच गर्नुपर्छ र कडाभन्दा कडा कारवाही गर्नुपर्छ। यो कुरा म मेरो हकमा एउटा कुरा हुँदैमा सारा कुरो सरकारको थाप्लोमा दोष दिनु हुँदैन। सरकारले प्रयत्न गर्छ, गरिरहेको छ र यो अपराधीहरू पक्राउ पर्छन्, म विश्वस्त छु। एउटा कुरा कसरी
तपाईँले फेरि दुई जिब्रे कुरा गर्नुभयो। अघि नै भन्नुभयो सरकारले वास्ता गर्न मेरो केस गर्न, प्रशासनले पनि अहिले भर्खर पनि त तपाईँले सरकार र प्रशासन एउटै हो भनेर भन्नुभयो नि।
सरकारले भनेको छैन, प्रशासन एउटै भनेको छैन सर।
आखिरी सरकारले नै प्रशासनलाई परिचालन गर्ने हो।
सरकारको सुन्नुहोस्
प्रशासनको जिम्मेवारी के हो? सरकारलाई जवाफ दिँदा, जनतालाई जवाफ दिँदा प्रशासनको जिम्मेवारी हुन्छ। तपाईँले अघि नै भन्नुभयो प्रशासनले मतलब गर्न, अहिले भन्नुहुन्छ फेरि प्रशासनले गर्दैछ, खास के हो यो?
हो, मेरो कूटनीतिक कुरो अब तपाईँले बुझ्नुभयो। मैले भनेको के हो भने प्रशासन सरकारको एउटा अङ्ग हो, आफैमा सरकार होइन।
हो,
र कहिलेकाहीँ सरकारका कुराहरूलाई उसले अटेर गर्न सक्छ, सरकारको मनसाय स्पिरिटलाई, जसरी सरकारले भनिरहेको छ zero tolerance against crime and corruption, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीति अगाडि बढाउँछ भन्दाखेरि प्रशासनले कहिलेकाहीँ ढिलाढाला गरेको, उचित नतिजा नदिएको, लय नमिलाएको देखिन्छ। अब टु the point जाउँ। जस्तो मैले भनेको के हो भने गगनजीहरूलाई उहाँहरूलाई भन्न चाहन्छु, तपाईँको नाम लिएर भिजिलान्ते कुण्डले मण्डले सायद गणतन्त्र विरोधी, यो सिस्टम विरोधी, सरकार विरोधी, समाजवाद विरोधी, विकास विरोधी, राष्ट्रियता विरोधी तत्त्वहरूले म लगायतका मान्छेमाथि एट्याक गरेका छन्, पटक पटक गरेका छन्। हो, म भन्न चाहन्छु यदि यो सुनियोजित रूपमा निर्देशित तत्त्वहरू आएका हुन् भने तपाईँहरूलाई पनि फ्रन्ट लाइनमा आएर स्पष्टीकरण दिनु जरुरी हुन्छ। होइन तपाईँको नाम लिएर, तपाईँहरूको नाम लिएर तपाईँहरूको पनि नाम बदनाम गर्ने, म माथि पनि एट्याक हुने, म जस्तो मान्छेलाई एट्याक हुने हो भने तपाईँहरू पनि बोल्नु पर्यो। यो यसरी लोकतन्त्रमा विश्वास राख्ने, गणतन्त्रमा विश्वास राख्ने पुण्य गौतममाथि एट्याक किन हुन्छ? हामी त्यसको विपक्षमा छौँ, उहाँको स्वास्थ्य लाभको कामना गर्छौँ भन्दा तपाईँहरूको के बिग्रिन्छ?
उहाँहरूलाई अहिले तपाईँमाथि आक्रमण भयो, तपाईँले बोल्नुहोस् भन्नुभयो, हिजो तपाईँले चाहिँ गाली गर्नुभयो, गगन थापा भ्रष्टाचारी भन्नुभयो, यहाँ भन्नुभयो, त्यहाँ भन्नुभयो, एउटा आरोप लाउनुभयो, विश्वप्रकाशजीलाई पनि आरोप लाउनु भयो।
हजुर हजुर
अब त्यही आक्रोशमा उहाँहरू हुनुहुन्छ या के छ त्यो उहाँहरूले जान्ने कुरा हो, त्यो तपाईँहरू दुईजनाको म्याटरको विषय हो।
हजुर हजुर
अनि अहिले चाहिँ फेरि अब ममाथि आक्रमण भएको छ, तपाईँहरू बोलिदिनुपर्छ मेरो विषयमा पनि भन्नुभयो, त्यो त कसरी भयो
मैले व्यक्तिगत गाली गलौज गरेको छैन। प्रमाण र तथ्यसहित आएका मिडियामा आएका कुरा र फ्याक्टहरूलाई अगाडि ल्याएको छु। फ्याक्टहरू त अगाडि ल्याउन पाइन्छ नि। मैले व्यक्तिगत रूपमा उहाँहरूलाई फलाना तिलाना ढिस्काना यस्तो उस्तो भनेर गाली गलौजका शब्दहरू, मामुवाला शब्द त म सम्झिन पनि सक्दिनँ।
भनेको तपाईँको निष्कर्षमा
मैले व्यक्तिगत रूपमा उहाँहरूलाई व्यक्तिगत हिसाबले एउटा प्रजातान्त्रिक दलको नेताको हिसाबले सम्मान गर्छु। मेरो उहाँहरूप्रति प्रजातान्त्रिक सम्मान छ। तर उहाँहरू वैचारिक बहसमा आउन मानिरहनु भएको छैन। किन अरर हुनुहुन्छ, किन सुर्ती बटारिए जस्तो बटारिएर बस्नुभएको छ, यो मैले बुझ्न सकेको छैन। जहाँसम्म तपाईँले अहिले कुरा गर्नुभयो नि, हेर्नुहोस् त, ओहो हो, मेरो जिउमा काँडा उम्रिन्छ, आङ झिरिङ्ग हुन्छ। आज कस्तो घटना घट्यो, कलियुगको दानव जस्तो जसको हात रगतले कटकटिएको छ, त्यो अपराधी, त्यो महिषासुर जस्तो त्यो क्रूर दानव राक्षस जसले नेपाली काङ्ग्रेसको चार तारे झन्डा ओढेको हिसाबले 12 वर्षसम्म उन्मुक्ति पायो। अपराध गरेको पनि, उसको अपराध त 12 वर्ष यताको मात्रै होइन, ऊ स्कुल जीवनदेखि नै मोहम्मद अफ्ताब आलमको तपाईँले सङ्केत गर्नुभएको होला रौतहटको। अलिकति त्यो घटनाको विषयमा आदरणीय दर्शकवृन्दहरूलाई जानकारी गराउँ। हेर्नुहोस्, म यति बिरामी हुँदा पनि म भित्र एक खालको आक्रोशको ज्वालामुखी चिन्ताको मेरो भक्कानु पनि छुट्छ। कठैबाट ती चिम्नीमा जलाएर मारिएका ती 23 जना मान्छेहरूको अर्तनाद, त्यो चित्कार, बम विस्फोटमा मारिएका 7 जनाहरूको चिच्याट र निवेदन बोकेर आएकी आफ्नो प्राणभन्दा प्यारो छोरोलाई चिम्नीमा जलाएर मार्ने अपराधीलाई कारवाही होस् भनेर रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेर गौडा गौडा प्रहरी प्रशासन राज्य प्रशासनमा धाउने ती ममतामयी आमा रुक्साना खातुनलाई गौडा ढुकेर उखुबारीमा गोली हानेर हत्या गर्ने यस्ता अपराधी नरपिचास जल्लाद मानवता विरोधी मान्छे, अथवा यसो भन्न सक्नुहुन्छ विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलक भन्दा पनि खुङ्खार रक्त पिपासु नरपिचास जल्लाद यस्तो खालको मान्छे जसको बारेमा यसो पनि भन्न सक्नुहुन्छ युगान्डाका तात्कालीन राष्ट्रपति दादा इदी अमिन जस्तो व्यक्ति जो आफ्नो प्रतिपक्षको हत्या गरेर मुटु कलेजो खाँदा महिषासुरले जस्तो अट्टहास गर्ने गर्थ्यो, त्यसलाई पनि बिर्साउने 21औं शताब्दीको खुङ्खार अपराधी रक्त पिपासु मोहम्मद अफ्ताब आलम जो आज गिरफ्तार भएको छ, सरकारले यो आँट गरेको छ। कृष्णबहादुर महरा जसको विषयमा उहाँ रङ्गीन मिजाजको हो भनेर समाचार सार्वजनिक हुन साथ अनुशासनको डन्डा लगायो र आफ्नै सांसदलाई पनि छोडेन र हिजो चार चारचोटि मन्त्री भएका, एकचोटि होइन, मलाई दुर्भाग्यवश यो भन्नुपर्छ, उनका काका नेपाली काङ्ग्रेस भए पनि शेख इद्रिस एउटा राजनीतिको इमान जमान भएका कृष्णप्रसाद भट्टराईको स्कुल अफ थटका मान्छे हुनुहुन्थ्यो, राजनीतिक संस्कार थियो, त्यस्तो महान प्रजातान्त्रिक नेताको भतिजो मोहम्मद अफ्ताब आलमले आज तपाईँले सारा मिडियामा देखिरहनु भएको छ। मलाई थाहा छैन युट्युबमा किन यो ठुलो विषय बनेन, बन्नुपर्छ। 23 जना जलेको छ। संसारकै हिटलरले ग्यास चेम्बरमा कसरी नाजीहरूलाई जलाएको थियो, राइख स्ट्यागमा आगलागी गरेर कसरी कम्युनिस्टहरू देशभक्तको काँधमा यो दमन त्यो थोपरेको थियो अभियोग। र अर्को कुरा म भन्न चाहन्छु, निकारागुआमा सान्डिनिस्टा विद्रोह मार्फत राष्ट्रपति भएका डानियल ओर्टेगा, अलिकति मैले तपाईँलाई भने, डानियल ओर्टेगा विरुद्ध कोन्ड्रा खडा गरे जस्तै यो देशभक्त वामपन्थी सरकारलाई बदनाम गर्नको निम्ति ठाउँ ठाउँ गौडा गौडामा यस्ता व्यक्तिहरू सल्लाह लगाइरहेका हामीले देखिरहेका छौँ।
तपाईँलाई
र मोहम्मद अफ्ताब आलमलाई किन गिरफ्तारी गरियो, काङ्ग्रेस भएको आधारमा गर्ने हो भनेर प्रदीप पौडेल जस्ता साथीहरूले यहाँ विज्ञप्ति जारी गर्नुभयो। प्रदीपजी, लाजको भकारी नहुनुहोस्, म तपाईँलाई भन्न चाहन्छु, गगनजीले पनि दुई जिब्रे भाषा प्रयोग गर्न पाउनुहुन्न, विश्वप्रकाशजीले पनि यहाँबाट कृष्ण यादव भन्ने सभापतिलाई टेलिफोनबाट आदेश दिने, नेपाली काङ्ग्रेसको मोहम्मद अफ्ताब आलमलाई रिहाई गर भनेर आन्दोलन गर भन्ने।
पुण्यजी, मैले तपाईँलाई एकचोटि रोकिहालेँ है।
हजुर
मोहम्मद अफ्ताब आलम उहाँ पक्राउ पर्नुभयो, किन भन्दाखेरि हिजोको अपराधी आइ थियो, हिजोको घटना भइसकेपछि उहाँ पक्राउ पर्नुभयो, ल ठिक छ।
हजुर,
अनि तपाईँले प्रायः जसो मैले देखिरहेको हुन्छु र सुनिरहेको हुन्छु, तपाईँले कृष्णबहादुर महराको पनि बचाउ राम्रै गर्नुहुन्छ। अब काङ्ग्रेसीहरूले कस्तो छ भन्दाखेरि यहाँ त फेरि दोहोरीको केस छ के, यो फेरि मोहम्मद अफ्ताब र नेकपाको यो दुईटाको केसले काङ्ग्रेस र नेकपाको दोहोरी जस्तो छ।
गरेको छैन।
उताबाट भन्ने सभामुख, यताबाट भन्ने अफ्ताब। खास यो विषयमा जस्तो नेकपाको मान्छेहरूले चाहिँ अफ्ताफलाई गाली गर्ने, काङ्ग्रेसी भएर यस्तो भयो भनेर। भएन भने अब तपाईँले पनि भर्खरै जोड्नुभयो कृष्णप्रसाद भट्टराईज्यू उहाँको स्कुलिङमा भनेर होइन, र यतातिर महराज्यूको विषयलाई लिएर फेरि काङ्ग्रेसका मान्छेहरूले ल नेकपाका नेता यस्ता सभामुखसम्म पनि यस्तो गरिदियो भनेर भन्ने, उहाँलाई पनि यस्तो आरोप लाग्ने मान्छे। फेरि महराजीको केस यसो सामान्य रूपमा हेर्दाखेरि र उहाँले दिएको बयान हेर्ने हो भने महराजीले म गएको थिएँ भन्नुभएको छ, अनि त्यसमाथि जसले मुद्दा हाल्नुभयो महिला है, उहाँले फेरि बयान फेरिरहने, यो विषयलाई के भन्नुहुन्छ?
अब हेर्नुहोस्, महराजीको केस र कृष्णबहादुर महरालाई रङ्गीन चरित्र अपनाएको र आफ्नो पत्नीलाई धोका दिएर परस्त्रीसँग लम्पट भएको एउटा चरित्रको बात लागेको छ। त्यो नैतिकताको बात लाग्नासाथ नेकपाले विदिन 1 our तपाईँले तुरन्त राजीनामा दिनुहोस्, छानबिन हुन्छ, तपाईँको विषयमा दुधको दुध पानीको पानी छुट्टिन्छ।
सभामुखलाई राजीनामा दिने सल्लाह दिने हो नेकपाले?
होइन, राजीनामा माग्यो र संसदबाट पनि निलम्बन गर्यो। यो लडतर घटना होइन। नेकपाले यसमा शून्य सहनशीलता अपनायो। अपराध र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति यहाँ लागू गरियो। अब अर्कोतिर तपाईँले हेर्नुहुन्छ भने महराको केसभन्दा तपाईँ आफै भन्नुहोस्, एकजना नेपाली काङ्ग्रेसको सांसदले मलाई टेलिफोन गरेर भन्नुभयो महराको केसभन्दा यो 1 लाख गुणा जघन्य अपराधको घटना हो। उहाँले प्रदीप पौडेलको नाम लिएर भन्नुभयो, गगन थापा र विश्वप्रकाशको नाम लिनुभयो। उहाँले मलाई के भन्नुभयो भने कमसेकम विश्वप्रकाश र गगनजी यदि इमान्दार हुनुहुन्छ भने उहाँले भन्नु पर्थ्यो, कृष्ण यादवजी तपाईँ रौतहटको सभापति भएर द्वन्द्व नभड्काउनुहोस्, त्यहाँ टायर नबाल्नुहोस्। मोहम्मद अफ्ताब आलम भनेको जुन पार्टीमा भए पनि ऊ अपराधी हो। अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, वर्ण हुँदैन, जाति हुँदैन। अपराधी कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, बाउ हुँदैन, छोरो हुँदैन। अपराधी भनेको अपराधी हो। अपराधी विरुद्ध शून्य सहनशीलताको नीति अपनाउनुपर्छ, उसलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भनेर तपाईँहरूले यहाँबाट आदेश दिनुपर्थ्यो, तपाईँहरू नेता भएर। तर चार तारे झन्डा ओढेको आधारमा, रुख चिन्ह लिएर हिँडेको आधारमा अपराधीलाई 7 खत माफ गर्न पाइँदैन। तपाईँहरूले किन दोहोरो नीति अपनाएको? निर्दोष छ भने छोड, अपराधी हो भने सजाय दियो भन्नुहुन्छ, जबकि सर्वोच्च अदालतले उनलाई अपराधी भएको सम्पूर्ण प्रमाण किटाइसक्यो। तपाईँहरूकै महान्यायाधिवक्ता यज्ञ मूर्ति बन्जाडे जस्तो मान्छे जसले यस्तो मानवता विरोधी अपराधमा केस नचलाउनु भनेर केसलाई रफादफा गर्नुभयो, मलाई दुःख छ। हार्दिक संवेदना पनि व्यक्त गर्न चाहन्छु। एसपी लक्ष्मण नेउपाने उहाँले लाखौँ करोडौँ रुपियाँमा सेटिङ गरेर भनिन्छ, प्रशासनकै मान्छेले हामीलाई भनेका छन्, सिडिओहरूले भनेका छन्। आनन्दराम पौडेल जो सिडिओ हुनुहुन्थ्यो उहाँको भनाइअनुसार करोडौँमा सेटिङ गरेको लक्ष्मण नेउपाने सायद त्यही पाप धुरीबाट कराएर होला। यद्यपि उहाँ थारू आन्दोलनमा मारिनुभयो, थारूहरूले त्यहाँ वितण्ड मचाएर कैलालीमा मारे। मलाई दुःख छ, म उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, तर उहाँले नै होइन, जब त्यत्रो जघन्य अपराध भयो, अपराधीलाई स्कर्टिङ गरेर लगेको अनि त्यो इँटा भट्टामा 23 जना मान्छे चिम्नीबाट खसालेर पोल्नको निम्ति उहाँले मद्दत गरेको रहेछ। त्यसकारणले म भन्छु, गगनजी र विश्वप्रकाशजीलाई भन्छु, तपाईँहरूले छाती खोलेर भन्नु पर्यो, अपराधी हाम्रो पार्टीको होइन, त्यसको पार्टी सदस्यता खारेज गर्नुपर्छ भनेर तपाईँहरूले किन भन्न सक्नुहुन्न? यदि तपाईँले भन्नुभयो भने पहिलोचोटि खादा लिएर माला लिएर तपाईँलाई अभिनन्दन गर्न म तयार छु, एकदम
ग्यारेन्टी ढुक्क हुनुहुन्छ नि?
हो।
फेरि त्यो प्रसङ्ग अनुसार बदलिँदा बदलिन्छ।
होइन, पार्टी सदस्यता खारेज गराएर देखाउनुहोस्, निलम्बन होइन, निष्कासन गर्नुपर्छ त्यस्ता मान्छे। सर्वोच्च अदालतले अपराधी करार गरिसक्यो, फैसला कार्यान्वयनमा जाओस्। म माननीय सम्माननीय प्रधान न्यायाधीश सुशीला कार्कीजीलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले मानवता विरोधी या नेपालको मात्रै होइन संसारकै सबभन्दा अत्यन्तै क्रूर घटनामध्ये एक भारतीय नागरिकलाई पनि जिउँदै जलाइएको छ। आज त्यो घटनाको विषयमा अलिकति मैले तपाईँलाई आदरणीय दर्शकवृन्द सामु भनौँ, 2 मिनट लिएर अन्तिममा केही कुरा राखौँ, त्यो घटना कसरी भयो।
त्यो थोरै बताइदिनु, छोटकरीमा एकदमै।
ठ्याक्कै यो 2064 साल चैत्र 27 गतेको त्यो कालो रातको घटना हो। चैत्र 27 गते म पनि संविधान सभा अन्तर्गत पार्टीको चुनाव प्रचारको निम्ति निजगढ पुगेको थिएँ, मेरो जन्मभूमि। त्यहाँ वक्ताको रूपमा बोलियो, त्यसपछि रौतहट गइयो, रौतहटमा पनि आमसभा थियो, त्यहाँ भोलिपल्ट बोल्ने प्रोग्राम थियो, भोलिपल्ट म पुगेको थिएँ। अचानक फोन आयो, बडो साथीको अनुहार त हरियो निलो भयो, ओहो यहाँ त डरलाग्दो घटना घटेछ फलान ठाउँमा भन्नुभयो। अनि मोहम्मद अफ्ताब आलमले त त्यतिखेर चाहिँ 13 जना भनिएको थियो, 13 जनालाई जिउँदै जलाएछन्।
इँटाभट्टामा लगेर भन्नुभयो। हामीलाई त अचम्म लाग्यो। अनि केही साथीहरू घटनास्थलमा पुग्ने कोसिस गर्नुभयो, कसैलाई पनि जान दिइएन। घटना भएको के रहेछ भने चैत्र 27 गते राति यो तपाईँको त्रिलोक सिंह भन्ने, उनको बाउ श्रीमन नारायण भन्ने एकजना वृद्ध अवस्थाका मान्छेहरूले न्यायको खोजीमा भौतारिरहेका छन्। शमसुल मियाको ज्वाइँ अख्तर र यो त्रिलोक दुईजना नेपाली नागरिक, बडो तेज तरार, पढ्नमा पनि ट्यालेन्ट यो त्रिलोक पिन्टु, उसलाई राति बम बनाउन लगियो। भयानक बम विस्फोट भएछ घरमा, शेख इद्रिसको घरमा। अनि बमले छिया छिया भयो, 7 जना मान्छे अन the spot घटनास्थलमै ठहरै एक चिहान भएछन्, बाँकी 16 जना मान्छे घाइते भए। त्यसमा पनि यो त्रिलोक र अख्तरलाई चाहिँ साधारण उनीहरू घाइते भएको, उनीहरू त्यहाँबाट भागेछन्। उनीहरूलाई यसो मलमपट्टि गर्दा उनीहरूको घाउ निको हुने रहेछ, अलि छर्रा सर्रा लागेको। तर उनीहरूलाई पक्रिएर तिमीहरूको उपचार गरिन्छ भनेर मोहम्मद अफ्ताब आलमका मान्छेले बेहोसीको सुई लगाएर स्लाइनमा बेहोस हुने औषधि चढाएर अनि उनीहरूलाई ट्र्याक्टरमा बोरामा कोचेर एकदम क्रूर तरिकाले रगत चुहाउँदै लासहरूलाई पनि ती घाइतेलाई पनि सबैलाई बेहोस बनाएर प्रहरीको त्यो प्रशासनको स्कर्टिङमा इँटाभट्टामा लगिएछ। इँटाभट्टावाला साउ पछि मोहम्मद अफ्ताब आलमको विरोधी निस्किए र उनी फोरमबाट चुनाव लडेर मन्त्री, राज्यमन्त्री पनि भए। र त्यतिखेर पछि एक वर्ष अगाडि उनको हृदयघात भयो, समथिङ के मोहम्मद राजा भन्ने, यही मोहम्मद अफ्ताब आलमको काकाबाबुको छोरा। र त्यो इँटाभट्टीमा लगेर, तपाईँलाई थाहा छ अब तराईतिरको इँटाभट्टी तपाईँले देख्नुभएको छ, 800 डिग्री फरेनहाइट हुन्छ त्यहाँ। त्यहाँ लगेर आज नयाँ पत्रिकामा पनि रिपोर्टिङ छ, त्यही बेलामा हामीले थाहा पाएका थियौँ। गुहार गुहार भनेका छन्, कराएका छन्, रुवावासी छ। शमसुल हकले नजिकैको त्यो ठ्याक्कै गाउँबारीबाट सारा दृश्य देख्दा उनको आँखाबाट बलिन्द्र धारा आँसु आएछ। म पनि भावविह्वल भएको छु, मेरो भक्कानु फुट्ला जस्तो भएको छ, म भावुक भएको छु, कसरी वर्णन गरौँ त्यो घटनाको। अनि हात खुट्टा काटेर बिचरा ती कस्तो अमानवीय, कति क्रूर, कस्ता राक्षस नरपिचास जल्लादहरूले हात खुट्टा काटेर चिच्याउँदैछौँ, मलाई चिच्याउँदैछन् उनीहरू, मलाई बचाऊ भनेर तिनीहरू सारालाई 7 जना लास ती खनाए, 16 जना जीवित मान्छेलाई पनि लगेर पोले र भस्म खरानी बनाए। त्यसपछि त्यो पीडा खपी नसक्नुभयो। गाउँमा सोलेको गब्बर सिंहले बच्चाएको आतङ्क जस्तै कोही बोल्न सकेनन्। मोहम्मद अफ्ताब आलम भनेको फेरि 70 साल बाहेक पटक पटक 51 सालमा उनको 53 सालमा शेख इद्रिस बितिसकेपछि गोलीको माला लगाएर बम पड्काएर बुथ बुथ क्याप्चर गर्ने एक छापे मत लगाएर हिन्दी फिल्मको पर्दामा तपाईँले के देख्नुहुन्छ र त्योभन्दा पनि खतरनाक तरिकाले डाकु पञ्चम सिंह, चम्बल घाँटीको डाकु पञ्चम सिंह आज बुद्धम शरणम गच्छामी भन्दै अपराधको पश्चाताप बोध गरेर हिँडिरहेको छ 95-90 वर्षको उमेरमा। यो त आज उसलाई पश्चाताप छैन, पक्राउ पर्दा पनि उसले भनिरहेको छ, एसपी प्रशासनका मान्छे खबरदार, म छुटेर आइसकेपछि तिमीहरूको म 7 पुस्तालाई हेर्नेछु भनेर धाक धम्की दिइरहेको छ। र अहिले पनि प्रशासन थरथरी कामिरहेको छ। तर केही सुयोग्य मान्छेहरूले अपराधीलाई जसरी पनि कारवाही गर्छौँ भनेका छन्। र त्यो घटना घटेपछि हेर्नुहोस् है, 12 वर्षमा हो 67 साल जेठ 8 गते रुखसाना खातुन जो आफ्नो प्राण प्यारो सन्तान गुमाएकी थिइन्, उजुरी गर्न आइन्।
छोटकरीमा भन्नु है,
उजुरी गरेर गाउँमा जाँदाखेरि त्यो 67 साल जेठ 8 गते राति गाउँबारीमा ढुकेका, सरी उखुबारीमा ढुकेका अपराधीहरूले गोली हानेर हत्या गरे। उनको प्रमाण नष्ट गर्नको लागि इँटाभट्टी, त्यो एकदम इँटाभट्टी समाप्त पारियो र त्यहाँ खेत बनाइयो। यतिसम्म गरियो कि कुन इँटाभट्टीमा मान्छे पोलेको हो भनेर माटो जाँच गरिन्छ। एसपी लक्ष्मण नेउपाने पछि एआइजी भए, जय यो के भन्ने एकजना एआइजी, उनले पनि वास्तवमा त्यो घटनाको विषयमा तथ्य छानबिन गरेनन्। र आज तपाईँले देख्नुहुन्छ कतिसम्म गरेछन् भने हामीले त यो वीर मसानको कहानी सुनेका छौँ, कथाहरू सुनेका छौँ। वीर मसान जस्तै त्यहाँ मसाने शान्ति भयो, त्यहाँ एउटा मुर्दा शान्ति भयो, कोही बोल्न सकेनन्। सारा मान्छे लगाएर अनि रात बिरात त्यो घर त विस्फोटमा एकदम बमले उडाएको छ नि, अनि नयाँ खपटाहरू हाल्ने, यतिसम्म कि त्यहाँ केही भएको छैन भन्ने पार्नको लागि छिमेकीबाट जालो ल्याएर, माकुराको जालो ल्याएर अनि देखाउने काम पनि गरिएछ त्यहाँ मानव अधिकारवादी। ल हेर्नुहोस् यो घर गोठ केही भएको छ त भनेर यसरी प्रमाणहरू नष्ट पार्ने काम गरे पनि अपराधी र पापले भत पोल्दो रहेछ, कानुनको हात बहुत लामो हुँदो रहेछ। या चोरलाई चौतारो, साधुलाई सुली हुँदैन, त्यस्तो मत्स्य न्याय हुँदैन। यो सतीले सरापेको देश भन्दैमा यहाँ बेइमानहरू उन्मुक्ति पाउन सक्दैनन् भन्ने कुरोको प्रमाण आज मोहम्मद अफ्ताब आलम सांसद हुँदाहुँदै चारचोटि मन्त्री भएको महिषासुर जस्तो अत्यन्तै खुङखार अपराधीलाई पनि राज्यले गिरफ्तार गरेको छ। मलाई लाग्छ मैले टिट फर ट्याटको अथवा जस्तालाई तस्तै ढिँडालाई निस्तैको कुरा गर्नुभन्दा पनि त्यो कुरा गर्न चाहन्छु, तर हो तपाईँलाई भन्न चाहन्छु आजको हाम्रो संविधानले जतिसुकै ठुलो जघन्य अपराधी भए पनि सर्वस्व हरणसहित आजीवन कारावासको व्यवस्थापन गरेको छ। यहाँ कतिपय मान्छेले भनिरहेका छन् फाँसीको सजाय चाहिन्छ। मैले त्यो एक्स्ट्रा कन्स्टिट्युसनल कुरा आज गर्दिनँ, भोलि त्यो हुन पनि सक्छ। र टिट फर ट्याट जस्तालाई तस्तै ढिँडालाई निस्तै हुनुपर्छ भनेको सायद यस्तै घटना देखेर होला। म भन्न चाहन्छु अपराधीलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ, अपराधी ढिम्किन पाउँदैन, चाहे त्यो जहाँसुकै बसेको किन नहोस्।
हस् पुण्यजी, हस् पुण्यजी, यहाँको बहुमूल्य समय हामीलाई दिनुभयो र यहाँको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्दछौँ र जति पनि त्यो घटनामा अब जल्नुभयो उहाँहरूको आत्माको शान्तिको कामना गर्दै हामी आजको कार्यक्रमलाई टुङ्ग्याउँछौँ।
हजुर हस्, तपाईँहरूले पनि यो मौका दिनुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद।
सूत्र टेलिभिजनको दिन दुगुना रात चौगुनाको दरले प्रगतिको कामना गर्छु। क्यामराम्यान साथी र तपाईँलाई पनि व्यक्तिगत रूपमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र समस्त आदरणीय दर्शकवृन्दहरूलाई तिहारको शुभकामना भन्न चाहन्छु र ती मृतक परिवारप्रति हार्दिक संवेदना प्रकट गर्दै मृतकप्रति हार्दिक श्रद्धाञ्जली र अपराधीलाई कडाभन्दा कडा कारवाही हुनेछ भन्ने विश्वास प्रकट गर्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार।